आजको एपिसोड निकै नै रमाइलो तर केही दुःख लाग्ने खालको बनेको थियो। भर्खरै 3-4 महिना मात्र भएको थियो आरती र मुकेश चन्द्रेको परिवारसँग सँगै बस्न थालेको। सुरुमा त सबै कुरा ठिकठाक थियो, तर अहिले आएर आरतीको मोड फेरिएको देखिन्छ। आरतीले मुकेशसँग गुनासो गर्दै भन्छिन्, तिम्रो मुना भाउजू त अब बच्चा जन्माउने भइन्, जेठी भाउजू पनि उता मास्टरनी भएर बसेकी छिन्, तर मलाई त घरको सबै काम अराएर नोकर झैँ बनाएर राख्छन्। अब म यसरी बस्न सक्दिनँ, हामी छुट्टै बस्नुपर्छ। यो कुरा सुन्दा लाग्छ आरती फेरि पहिलाको बानी बेहोरा फर्किँदैछिन्। मुकेश केही नबोलिकन सोचमग्न देखिन्छन्। त्यति नै बेला अर्कोतर्फ आमाले शिवलाई बोलाउँछिन्, बाबु शिव, तँलाई अचेल के भएको हो? बोल्न पनि पैसा तिर्नु पर्ला जस्तो गर्छस्। बडा दशैं जस्तो ठुलो चाडमा पनि तिम्रो तुलसा घरमा आएनन्, कहाँ गएकी छिन्? शिव मुस्कुराउने प्रयास गर्छन् तर उनको अनुहारमा खुसी देखिँदैन। उनी भन्छन्, तुलसा माइतीमा छिन् आमा, मलाई केही भएको छैन। त्यो बोलेर उनी चुपचाप घरबाट बाहिर निस्किन्छन्। आजको एपिसोडले परिवारभित्रको मनमुटाव र नजिकका मानिसबीचको दूरी कसरी बढ्दै गएको छ भन्ने कुरालाई देखाएको थियो। आरती र मुकेश बीच फेरि कुरा बिग्रिँदैछ भने शिव र तुलसा बीच पनि केही समस्या लुकेको जस्तो लाग्छ। के आरती र मुकेश अलग्गै बस्ने छन् त? के शिव र तुलसा बीच केही गम्भीर कुरा छ त? यी सबै कुरा थाहा पाउन अर्को भाग हेर्नै पर्ने हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।